के चाहिँ गर्नु त अनि? ओइ सुने पो, यहाँ देख्न सक्नुहुन्छ कमल फुल हातभरि टिपेर महेन्द्र राजमार्गको झिलझिलेमा यति बेला सेतै कमल फुलेका बाबैको अवस्था सबैजना हेर्नु होला। यहाँ चाहिँ यति बेला कमल फुल टिपेर गइरहेको अवस्था हामी देख्न सक्छौँ। ल हेर्नु, ल हेर्नु है, यहाँ सबै हेर्नु, नसकी नसकी हिँड्न पनि नसकी नसकी यो कमल फुल किन टिपेर लगाएको होला? मलाई अचम्म लागिरहेछ आज यो कपाल सेतै फुलेका बाबैसँग। यहाँ हेर्नुहोस् त सबैजनाले, ल हेर्नुहोस्, जाँदैछन् जाँदैछन् है, सकि नसकी खुट्टा खल्टा खच्चा खच्चा गर्दै अब यो हनुमान मन्दिरबाट मास्तिर लागे। त्यहाँ गएर कसैलाई दिने होला त्यो फुल, अनि ती मान्छेले दिने होलान् बटुकाभरि चिया अनि खाने होलान्। तर आखिर कमल फुल नै टिप्नुपर्ने कारण के थियो? हामीले चाहिँ बारम्बार यहाँको कमल फुल चाहिँ नटिप्नु हुन हामीले यहाँका स्थानीयलाई अनुरोध गरेका थियौँ। तर स्थानीयले चाहिँ अटेरी गर्दै यहाँको कमल फुलको सुन्दरतालाई झन् बिलाइरहनु भएको छ, टिपिरहनु भएको छ, अटेरी गरिरहनु भएको छ। भने यहाँ अहिले यति बेला लटरम्म फुलिरहेको कमल फुल रहेको छ। हामी चाहिँ यो कमल फुल कसैलाई पनि नटिप्नु हुन चाहिँ किन अनुरोध गरिरहेका छौँ भने यहाँको कमल फुलको सुन्दरताले हेर्नका लागि राम्रो र मनोहर दृश्यहरू चाहिँ देखिने भएकाले उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ। अवश्य पनि यो अनुरोध उहाँहरूले अत्याधिक गरिरहनु भएको अवस्था रहेको छ। यसतर्फ सबैको ध्यान पुग्न चाहिँ आवश्यक रहेको छ। बिहानीको झुल्के घाम पनि झुल्किन सुरु भइसकेको छ। दसैँ पनि नजिकै आइरहेको छ। चाडपर्व नजिकै आए पनि बजार क्षेत्र वरपर फोहोर मैलाको भने सरसफाइ हुन सकिरहेको छैन। हामी हरेक स्थानीय क्षेत्रका बजार समिति, स्थानीय व्यापारी, स्थानीय बासिन्दा, स्थानीय सरकारलाई फोहोर मैलाको विशेष निगरानी बढाउनु हुन र सरसफाइमा विशेष ध्यान दिनु हुन अनुरोध गर्न चाहन्छौँ। किनकि फोहोर मैलाका कारणले यहाँ हैजा उठ्न सक्ने भएकाले चाडपर्वमा त धेरै धेरै टाढाबाट मानिसहरू आउने गर्दछन्। आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो बजार सफा र स्वच्छ राख्ने हरेक नागरिकको कर्तव्य हो। तर यो त्यत्तिकै पनि कार्यान्वयन भएको देखिँदैन। यसतर्फ तपाईँका जाँगरिला हातहरू, तपाईँका ऊर्जाशील मनहरूलाई सरसफाइमा विशेष निगरानी बढाइदिनु हुन पनि अनुरोध गर्दै यो कमल फुलको संरक्षणमा हामी सबै लागौँ र आइरहेको बडा दसैँ तडक भडक र फजुल खर्चले होइन, घाँटी हेरेर हाड निलौँ, आफ्नो स्वास्थ्यको विशेष ध्यान दिउँ। र गर्मी पनि घटेको छैन, गर्मी अत्याधिक बढ्दै गइरहेको छ। सावधान र सुरक्षित रहनुहोला। मादक पदार्थ, रक्सी जस्ता सेवन खानेकुराहरू सेवन नगर्नुहोला। दैनिक चुरोट खाइरहने मानिसहरूले आफ्नो 10 वर्ष आयु घटाइरहेका छन्, जसले स्वास्थ्य पनि खराब भइरहेको छ। स्वास्थ्य नै जीवनको धन हो भन्ने कुरालाई चाहिँ कसैले बिर्सिनु हुन्न भन्दै आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो चर्को घाम र प्रचण्ड गर्मी बिहान सबेरै सुरु भइसकेको छ। सरकारले सडक बनाउनु अगाडि वातावरणको सम्भाव्यता अध्ययन नगरिकन सडक विस्तारको कामलाई अगाडि बढायो, जसको कारणले आज रुख बिरुवाको अभावको कारणले सडक तातिँदै गएको छ। जय मा कालिका कन्स्ट्रक्सन प्रणालीलाई आफ्ना जनशक्तिलाई अझै पनि धेरैभन्दा धेरै जनशक्तिको प्रयोग गरेर सडक विस्तारको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउन हाम्रो सुझाव रहेको छ। किनकि यो चर्को घाम र प्रचण्ड गर्मीले जो कोहीलाई पनि सडकमा हिँड्नलाई एकदमै गाह्रो भइरहेको छ। गाह्रो र साह्रोको बिचमा हामी अगाडि हिँडिरहँदा टन्टलापुर घामले नेपालका केही गाउँ बस्ती तथा केही जिल्लामा भने अत्याधिक गर्मीका कारणले विद्यालयहरू बन्द भइरहेको अवस्था रहेको छ। सावधान र सुरक्षित रहनुहोला। यसपालिको दसैँ तडक भडक फजुल खर्चले होइन, घाँटी हेरेर हाड निलौँ भन्दै तपाईँको बाँकी समय शुभ रहोस्।